Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले प्रदेशमा गरिएको आक्रमण सहज ढङ्गले परास्त गरिने बताएका छन्। ओली समूहले विराटनगरमा गरेको जनसभालाई सम्बोधनमा उनले प्रचण्ड माधव नेपाल पक्षले प्रदेशमा भाँजो हाल्न लागेको आरोप लगाएका छन्। प्रदेश नम्बर 1 मा मुख्यमन्त्री राई विरुद्ध नेकपाको प्रचण्ड नेपाल पक्षले प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता गरेको छ। त्यसपछि प्रदेशसभाको बैठक बस्न सकेको छैन। राईले आफूलाई हटाउने भए प्रदेशसभा विघटन गर्ने सम्मको चेतावनी दिइसकेका छन्। शनिबार आयोजित भेलामा राईले भने, प्रदेशमा पनि भाँजो हाल्न खोजिएको छ। प्रदेशसभामा गरेको आक्रमण सहज ढङ्गले परास्त गरिनेछ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहनेछ। प्रचण्ड नेपाल समूहले मुलुकलाई स्थिरता सिर्जना गर्ने प्रयास गरेको उनको आरोप छ। मुख्यमन्त्री राईले प्रदेश कब्जा गर्न नदिने बताएका छन्। उनले थपे, विधि प्रक्रियाको खिल्ली उडाउँदै आउनु भएको छ। प्रदेश कब्जा गर्न दिँदैनौँ, प्रदेशलाई संस्थागत गर्दै अगाडि बढ्छौँ। राईले निर्वाचन आयोगले शुक्रबार नै वैशाखमा घोषणा भएको चुनावको तयारी थालेको जानकारी दिइसकेको दावी गरेका छन्।